नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होविन्द्र बोगटीले उनलाई नेपाल भारत सिमानाको बेलिया नाकाबाट शनिबार पक्राउ गरेको बताए। सीआईबीले नेपाल भारत सिमानाबाट पक्राउ गरेको भने पनि उनलाई भारतीय भूमिबाट पक्राउ गरेको स्रोतको भनाइ छ। सीआईबीका अनुसार उनलाई म्याद थपका लागि बाँके लगिँदैछ। बाँके घर भएका राय 2076 देखि 2079 सम्म ब्याङ्कको सीईओका रूपमा कार्यरत थिए। यो ब्याङ्क 2060 सालमा खुलेको थियो। रायमाथि 4 अर्ब 90 करोड रुपियाँ अपचलन गरेको आरोप छ। ब्याङ्कमा भएको अपचलनको अनुसन्धान प्रक्रिया अघि बढेपछि उनी फरार भएका थिए। रकम अपचलनमा ब्याङ्कका पूर्व सीईओ दिनेश कुमार रावत, वित्त विभाग प्रमुख वेद प्रकाश ठकुरी र नीरज विक्रम शाह समेत संलग्न रहेको ब्याङ्कको आन्तरिक छानबिनबाट खुलेको थियो। हाल कर्णाली डेभलपमेन्ट ब्याङ्कको व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ। नेवार समुदायले आज सिसी नख पर्व मनाएका छन्। नेवार समुदायले आज सिसी नख पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्। सोही परम्परा अनुसार यस दिनलाई कुमार कार्तिकेय सिसी धको जन्म जयन्तीको रूपमा पनि मनाइन्छ। सिसी नख पर्व धार्मिक मात्र नभई पर्यावरणीय महत्वका रूपमा लिने गरिन्छ। परापूर्वकालदेखि नै नेवार समुदायले यस दिनलाई वातावरण दिवसको रूपमा मनाउँदै आएका छन्। आजको दिन पानीका मुहानहरू, इनार, धारा, बाटो इत्यादि सरसफाई गर्ने चलन छ। रूपन्देहीको रोहनीमा स्थापित नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगको औपचारिक उद्घाटन भएको छ। भैरवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालको 30 करोड लगानीमा रोहनी गाउँपालिका 4 कोटहलवामा Grow More fertilizer and chemical प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। उद्योगको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतन नारायण आचार्यले उद्घाटन गरेका छन्। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मलको माग छ। रासायनिक मल खरिदमा मात्रै मुलुकको झण्डै 40 अर्ब रुपियाँ खर्च हुने गरेको छ। आइतबार नेपाली बजारमा सुनको भाव सामान्य बढेको छ। आज सुनको भाव तोलामा 300 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार तोलाको 1,88,500 रुपियाँमा कारोबार भएको सुन आज बढेर 1,88,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको भावमा पनि सामान्य वृद्धि भएको छ। शुक्रबार तोलामा 1,980 रुपियाँमा कारोबार भएको चाँदी आज 5 रुपियाँले बढेर 1,985 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै कोशी प्रदेशका अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम सफादेखि आंशिक बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा र बाँकी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा र बाँकी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आईसीसी विश्वकप लिग 2 क्रिकेटका लागि स्कटल्यान्ड पुगेको नेपाली टोली र स्कटल्यान्ड ए बीचको दोस्रो अभ्यास खेल वर्षाका कारण नतिजाविहीन भएको छ। शनिबार भएको खेलको दोस्रो इनिङका क्रममा पानी परेपछि खेल नतिजाविहीन बनेको हो। खेल अघि पनि वर्षा भएर 45 ओभरमा छोट्याइएको थियो। नेपालले दिएको 254 रनको लक्ष्य पछ्याउने क्रममा स्कटल्यान्ड एले 13 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएको अवस्थामा पानी पर्न सुरु भएपछि खेल त्यसपछि सुरु हुन सकेन। 20 ओभर पूरा नभएकाले डीएल पद्धति पनि लागू नहुने भएपछि खेल नतिजाविहीन बन्यो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 45 ओभरमा 9 विकेट गुमाएर 253 रन बनाएको थियो। गुलसन झाले सर्वाधिक 64 रन बनाउँदा कप्तान रोहित पौडेलले 61 रन, भीम सार्कीले 57 रन बनाए। ओपनर कुशल भुर्तेलले 31 रन बनाए। स्कटल्यान्ड एका लागि गाभिन मेन, जेम्स डिकिन्सन र ओली डेभिन्सनले 2-2 विकेट लिँदा लेभिस ओ डोनेस, म्याकेन्जी जोन्स र जेनुल्ला इहसानले 1-1 विकेट लिए। यसअघि पहिलो अभ्यास खेलमा नेपाल 102 रनले पराजित भएको थियो। युकेको अभ्यास खेलमा अपराजित रहेको नेपाली टोली स्कटल्यान्ड पुगेर भने पहिलो अभ्यास खेलमा पराजित भएको थियो। नेपालले अब सोमबारदेखि सुरु हुने लिग 2 श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग 2-2 खेल खेल्नेछ। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दोस्रो क्वालिफायर खेल हुँदैछ, जहाँ पन्जाब किङ्स र मुम्बई इन्डियन्स प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनलकै सरह मानिने यो खेल अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रङ्गशालामा बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। पन्जाब पहिलो क्वालिफायरमा बेङ्गलुरसँग पराजित भएर दोस्रो मौकामा खेल्दैछ भने मुम्बईले इलिमिनेटरमा गुजरात टाइटन्सलाई हराएर दोस्रो क्वालिफायरमा प्रवेश गरेको थियो। बेङ्गलुर भने फाइनलमा पुगिसकेको छ र अब उपाधिका लागि पन्जाब र मुम्बई बीचको विजेतासँग मंगलबार सोही मैदानमा हुने फाइनल खेल खेल्नेछ। लिग चरणमा पन्जाब र मुम्बई बीच भएको एकमात्र खेलमा पन्जाबले मुम्बईमाथि 8 विकेटको सहज जित निकालेको थियो। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।